विभागीय टोली नेपाल पुलिस क्लब चौथो रामवृक्ष यादव स्मृति राष्ट्रिय महिला तथा पुरुष कुस्ती प्रतियोगिताको च्याम्पियन बनेको छ। नेपाल कुस्ती सङ्घको आयोजनामा सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कभर्ड हलमा सम्पन्न प्रतियोगितामा नेपाल पुलिस क्लबले 5 स्वर्ण पदक जित्दै टिम च्याम्पियनको उपाधि जित्यो। यस्तै स्वर्ण पदकसहित त्रिभुवन आर्मी क्लब उपविजेता बन्यो भने 1 स्वर्ण पदक जितेको मधेस प्रदेश तेस्रो स्थानमा रह्यो। प्रतियोगिताको समापन समारोहका प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, विशेष अतिथि रामवृक्ष यादव फाउन्डेसनकी अध्यक्ष बोधमाया यादव, नेपाल कुस्ती सङ्घका अध्यक्ष प्रकाश कुमार कुसमारी लगायतका अतिथिहरूले विजेता खेलाडी तथा टोलीलाई ट्रफी, पदक र प्रमाणपत्र प्रदान गरी सम्मान गरेका थिए। यस्तै राखेपका सदस्य सचिव रामचरित्र मेहताले आइतबार प्रतियोगिताको एक कार्यक्रमबीच उद्घाटन गरेका थिए। प्रतियोगितामा 75 खेलाडी विभिन्न 8 स्पर्धामा प्रतिस्पर्धा गरे। प्रतियोगितामा 7 प्रदेश, 3 विभागीय टोलीको सहभागिता रहेको थियो। च्याम्पियन टिम नेपाल पुलिस क्लबकी मनिषा सिंह महिलातर्फ उत्कृष्ट खेलाडी घोषित भइन्। महिलातर्फको 53 केजी तौल समूहमा स्वर्ण पदक जित्दै उत्कृष्ट खेलाडी बनेका सिंहलाई नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, रामवृक्ष यादव फाउन्डेसनकी अध्यक्ष बोधमाया यादव लगायतका अतिथिहरूले ट्रफी, पदक तथा प्रमाणपत्र प्रदान गरी सम्मान गरेका थिए। मधेस प्रदेशका सुजित यादव पुरुषतर्फ उत्कृष्ट खेलाडी बने। 74 केजी तौल समूहमा स्वर्ण पदक विजेता यादवलाई श्रेष्ठ यादव लगायतका अतिथिले ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरे।